केही दिन यता लगातार घटिरहेको शेयर बजारमा सोमबार सामान्य वृद्धि देखिएको छ। सोमबार नेप्से सूचक 3.35 अङ्कले बढेर 1316.39 बिन्दुमा पुगेको छ भने सेन्सेटिभ सूचक पनि 0.50 अङ्कले बढेको छ। कारोबारमा आएका 12वटा उपसमूह मध्ये 9वटा उपसमूहको सूचक सकारात्मक देखिएको छ भने 3वटा उपसमूहको सूचक नकारात्मक देखिएको छ। सोमबार 180वटा कम्पनीको 41,91,000 किता सेयर 1 अर्ब 61 करोड 53 लाख रुपैयाँमा खरिद बिक्री भएको छ। सिभिल लघुवित्तको सेयर मूल्य सबैभन्दा धेरै 9.88 प्रतिशतले बढेको छ भने जनउत्थान सामुदायिक लघुवित्तको 8.17%, मितेरी डेभलपमेन्ट ब्याङ्कको 7.21%, रेडी हाइड्रो पावरको 6.41% र गुराँस लघुवित्तको सेयर मूल्य 5.98 प्रतिशतले बढेको छ। यता युनिलिभर नेपालको सेयर मूल्य 1267 रुपैयाँ अर्थात् 5.87 प्रतिशतले घटेको छ भने नेपाल सेवा लघुवित्तको 5.35%, माउन्टेन हाइड्रोको 3.57%, राधी विद्युतको 3.50% र महिला सहयात्रा माइक्रो फाइनान्सको 3.09 प्रतिशतले घटेको छ। सोमबार नेपाल लाइफ इन्सुरेन्सको सबैभन्दा धेरै 15 करोड 40 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। त्यसैगरी एनआइसी एसिया ब्याङ्कको 12 करोड 81 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। एनएमबी ब्याङ्कको 9 करोड 66 लाख, हिमालयन डिस्टिलरीको 4 करोड 17 लाख, त्यसैगरी नबिल ब्याङ्कको 4 करोड 13 लाख, नागरिक लगानी कोषको 3 करोड 75 लाख र निको इन्सुरेन्सको 3 करोड 49 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ।